बिचरी भुन्टीको आँखामा आँसु रोकिएको छैन। कति धेरै माया गरेर सम्झाइरहेकी छिन् आफ्नो देवरलाई, तर देवरले भने कहिले कुरा बुझिरहेका छैनन्। न भूपेन्द्रले नै बुझ्छन् न त देवरले नै। ससुराले पनि आफ्नो देवर अर्थात् छोराहरूलाई सम्झाइरहेका छन्, तर त्यति गर्दा पनि भीमले किन सम्झिरहेका छैनन्? दाईको सारा खुसीमा किन आगो बालिरहेका छन् भूपेन्द्रका भाइ भीम? आखिर दाजु भाउजू सँगै हुनु र दाजु भाउजूको खुसी देख्न नचाहनु र नसक्नु भनेको कस्तो खालको भाइ होला? दाजुभाइ भनेको त यस्तो हुनुपर्छ कि जो कसैले पनि औँला उठाउन नसकोस्, तर भूपेन्द्रमाथि किन यति धेरै रिस राग र ईर्ष्या गरिरहेका छन् र भूपेन्द्रको सम्पत्तिमाथि किन यति धेरै आँखा गाडिरहेका छन्? भूपेन्द्रले गरेको सङ्घर्षहरू र भूपेन्द्रले बिताएका ती दिनहरू र भोकभोकै काठमाडौँ जस्तो ठाउँमा गल्ली गल्लीमा हिँडेका ती दिनहरू किन सम्झिरहेका छैनन् भूपेन्द्रका भाइले? एक्कासी दाइले आर्जेको सम्पत्तिमाथि ढलीमली गर्न पाउँदा र सारा सम्पत्ति आदि बनाउँछु भन्ने हिम्मत राख्नु कस्तो खालको दाजुभाइ हो? कसले यसरी उचालिरहेको छ भीमलाई? दाजुभाइ भित्रको झगडा कसले पार्नु भनिरहेको छ? आखिर आफै त यस्तो भएको पक्का पनि होइन होला। उता गाउँमा भने भुन्टीको माइती घरमा पुनः गुन्डा लिएर पूर्णिमालाई लिनका लागि ती व्यक्ति आइपुगेका थिए, तर सुकुमायाले पुलिस ल्याएर तिनीहरूलाई भने पुलिसको जिम्मा लगाएका छन्। हो दर्शकवृन्द, अब के हुन्छ होला? तलको खाली कमेन्ट बक्समा लेख्नुहोला। ल हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।